नमस्कार, स्वागत छ कारमान्डुमा र आज हामीसँग छ 4 सिटर इलेक्ट्रिक ह्याचब्याक जसको नाम हो महिन्द्रा रेभा ई2ओ। यो सन् 2001 मा लन्च भएको रेभा आईको सेकेन्ड जेनेरेसन हो। हाल बजारमा यसको अपग्रेडेड भर्जन ई2ओ प्लस आइसकेको छ, जसको बारे हामीले अलरेडी भिडियो बनाइसकेका छौँ। यो सिल्भर कलरमा हामी देख्दैछौँ। ब्लू, व्हाइट, ग्रिन, येल्लो र रेड कलरको पनि अप्सन छ। डाइमेन्सनको कुरा गर्नुपर्दा यसको लम्बाइ 3.2 मिटर, चौडाइ 1.5 मिटर, उचाइ 1.5 मिटर र ग्राउन्ड क्लियरेन्स 180 मिलिमिटर रहेको छ। सेफ्टीका लागि यसमा सिट बेल्ट्स, 3वटा crumple zones, side impact beams, engine immobilizer र सेन्ट्रल लक जस्ता फिचर्सहरू दिइएको छ। यो यसको सनग्लास स्टाइलको projector plus halogen headlight with turn indicator, front grille with महिन्द्राको logo, अगाडिको नम्बर प्लेट, दुईवटा wipers, body coloured wheel cladding दिइएको छ र यो 13 इन्चको स्टिल व्हिल्स, 155/70 साइजको ट्युबलेस टायर सहित अगाडि डिस्क र पछाडि ड्रम ब्रेक्स दिइएको छ। यो पावर्ड बाई रेभाको ब्याजिङ र यो internally adjustable rear view mirror र यो क्रोम फिनिसमा डोर ह्यान्डल। 2 सिटर ह्याचब्याक हो रेभा ई2ओ। पछाडि जानको लागि यो प्यासेन्जर साइडको सिटलाई अगाडि तान्नुपर्ने हुन्छ र यहाँ दुईजना एडल्टको लागि सिटिङ क्यापासिटी छ। दुईवटा एडजस्टेबल हेडरेस्ट पनि दिइएको छ रियर प्यासेन्जर्सका लागि र सिट बेल्टका लागि बकल्स। यो बायाँतर्फको ग्र्याब ह्यान्डल र यो दायाँतर्फको ग्र्याब ह्यान्डल। र यस्तो छ प्यासेन्जर साइडको ढोकाको इन्टेरियर, बेज र ब्ल्याक कलरको फिनिसमा। यो door grab handle, door lock र यो बोतल होल्डर दिइएको छ। यो LED tail lamp plus turn indicators, यो महिन्द्राको ब्याजिङ, यो महिन्द्राको लोगो र यो ई2ओ को ब्याजिङ र हाई माउन्टेड स्टप ल्याम्प र पछाडिको सिसामा डिफगर दिइएको छ। यो अटोमेटिकको स्टिकर र रिफ्लेक्टर, यो रिभर्स पार्किङ क्यामेरा, यो इलेक्ट्रिकको स्टिकर र यस्तो देखिन्छ पछाडिबाट रेभा ई2ओ। आउनुहोस् अब बुट खोलेर हेरौँ। र यो यसको चार्जिङ पोर्ट, यसलाई फुल चार्ज हुन 5 घन्टा लाग्छ र यसको रेन्ज रहेको छ 100 किलोमिटर। यो रियर सिट्सलाई फोल्ड गरेर बुट स्पेस बढाउन पनि सकिन्छ। यसमा अगाडि म्याकफर्सन स्ट्रट र पछाडि gas filled shock absorber with coil spring सस्पेन्सनको प्रयोग गरिएको छ। यसमा 3 फेज इन्डक्सन मोटर दिइएको छ जसको म्याक्सिमम आउटपुट रहेको छ 25 हर्स पावर र म्याक्सिमम टर्क रहेको छ 53 न्युटन मिटर्स। आउनुहोस् अब ड्राइभर साइडको ढोकातर्फ जाउँ र प्यासेन्जर साइडपट्टिको जस्तै इन्टेरियर छ यसमा। Door grab handle, door lock र बोतल होल्डर र यस्तो देखिन्छ अगाडिको इन्टेरियर। सिट एडजस्ट गर्नका लागि बकल्स दिइएको छ र आफ्टर मार्केट सिट कभर राखिएको छ यसमा। यो सिट एडजस्ट गर्न ह्यान्डल, यो स्पिकर, यो एक्सेलरेटर र ब्रेक पेडल। यहाँ स्टोरेज स्पेस छ, अगाडिको बोनेट ओपनर, यो मिरर र हेडलाइटको control, engine start stop button, यो ड्राइभर साइडको एयर भेन्ट यो प्यासेन्जर साइडको एयर भेन्ट, यहाँ मुनि ग्लभ बक्स दिइएको छ। यो मुनि पनि अर्को एउटा स्पिकर दिइएको छ। यो बिचमा एउटा बोतल होल्डर, सिट बेल्टका लागि बकल्स, यो म्यानुअल ह्यान्ड ब्रेक, अगाडिको पावर विन्डोजको कन्ट्रोल्स, यो अटोमेटिक गियर सिफ्टर, यहाँ 12 भोल्टको चार्जिङ आउटलेट छ, यहाँ USB र अक्सिलरी पोर्ट, यो एसीको कन्ट्रोल्स र हेजर्ड लाइटको बटन, यो बिचको दुईवटा एयर भेन्ट, यो electronically powered 3 spoke steering wheel, बिचमा महिन्द्राको लोगो दिइएको छ। स्टियरिङ व्हीलको बायाँतर्फ वाइपर र वासरको कन्ट्रोल्स र दायाँतर्फ हेडलाइट र साइड लाइटका लागि कन्ट्रोल दिइएको छ। आउनुहोस् गाडी अन गरेर हेरौँ। यो warning lights, distance to empty, charge level indicator, speedometer, odometer, gear level indicator र टेम्परेचर मिटर सहितको इन्स्ट्रुमेन्ट क्लस्टर। यो 7 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम जसले सपोर्ट गर्छ Bluetooth, navigation, phone, FM radio र अक्सिलरी। यो प्यासेन्जर साइडको सनभाइजर विथ भ्यानिटी मिरर, बिचमा रिडिङ लाइट दिइएको छ एउटा। यो ड्राइभर साइडको सनभाइजर। आउनुहोस् अब अगाडिको बोनेट खोलेर हेरौँ। र यस्तो छ अगाडिको हुडभित्र। इलेक्ट्रिक कार भएको हुनाले यसको इन्जिन छैन। यसको मोटर गाडीको बिचमा प्लेसमेन्ट गरिएको हुन्छ। अगाडि battery, brake fluid, wiper fluid, washer र स्पेयर व्हीलको लागि स्पेस छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथै मलाई इन्स्टाग्राममा फलो गर्नु पनि नभुल्नुहोला। धन्यवाद। Take care, stay safe and stay home. Thank you for watching.